मेयर साहबसँग कुरा गर्नुपर्दाखेरि चाहिँ अब जहाँसम्म लाग्छ मध्यपुर महोत्सव, गो फेस्टिभल जस्ता विभिन्न कार्यक्रमहरू भइरहँदाखेरि पर्यटनको एउटा राम्रो सन्देश पनि दिइरहेको जस्तो लाग्छ, हैन? प्रचार प्रसारको कुरा गर्दाखेरि चाहिँ यसको प्रचार प्रसार बजेट कस्तो हुने गरेको छ, यसमा पारदर्शिताको म प्रश्न गर्छु। कसलाई कति बजेट दिएर प्रचार प्रसारको लागि चाहिँ गरियो, हैन? कुन मिडियाले कति दियो भनेर तपाईँले हिसाब किताब देखाउनु पर्नेछ र यसको मैले प्रष्ट हिसाब चाहिँ माग्छु। तपाईँले सक्नुहुन्छ भने सक्नुहुन्छ, उता क्यामेरा लिएर आउनुहोस्, सक्नुहुन्छ? कुन कुन मिडियाले कति कतिको ठेक्का पाए सक्नुहुन्छ? सक्नुहुन्छ भने उतातिर देखाउनु, सक्नु भएको छ है। ओके, मलाई चाहिँ हिसाब चाहिन्छ, म सूचनाको हक पनि माग्न सक्छु र किन दियो, कसरी दियो, कुन आधारमा दियो, पर्यटनसँग सम्बन्धित, प्रचार प्रसारसँग सम्बन्धित। अहिले सुन्नमा आएको छ विभिन्न फेस्टिभलहरू गर्ने बहानामा यहाँ चाहिँ प्रचार प्रसार बजेट चाहिँ आफ्नो निजी गोजीमा पार्ने गरी प्रचार प्रसार अभियानलाई नै घटाउने, हैन? जुन मध्यपुर ठिमी नगरपालिकाबाट निष्कासा गरिएको बजेटहरूमा चाहिँ लाखौँको रुपियाँको प्रचार प्रसार बजेट भनेर निकासा लिने, तर विभिन्न बहानामा पत्रकार सम्मेलनसम्म पनि नगरी विभिन्न फेस्टिभल गरिरहँदा मैले जुन फेस्टिभलमा अगुवा र नियालेको थिएँ ठिमी, बोडे, नगरदेश र चार गाउँकै मात्र थिए, बाँकी 80% चाहिँ बाहिरबाट आएको देखियो, होइन? त्यसको प्रभावकारिता के, किन गरिएको भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ
नीलबाराहीको विषयमा कुरा उठेको छ। सर्वप्रथम म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अघि उपमेयरज्यूले पनि धेरै कुराहरू राखिसक्नुभएको छ। म पनि 2054 सालमा जनप्रतिनिधि थिएँ। त्यो बेलादेखि नीलबाराहीलाई जोगाउनु पर्छ भन्ने कुराहरू उठेको थियो। यो पहिरो हाल मात्र नभइकन हामी बाल्यकालदेखि हामीले देख्ने गरेका छौँ र पटक पटक चाहिँ राज्य स्तरबाट स्थानीय तहबाट काम गर्दै गर्दा एउटा ठोस उपलब्धिमूलक कामहरू भएको हामीले पाएनौँ। त्यस अर्थमा हामीले यो विषयमा चाहिँ के कुरा हामीले पहिला हाम्रो पहिलो एजेन्डा के थियो भन्दाखेरि यो निर्माणको विषयमा अब हामीले काम गर्दाखेरि विगतमा काम गरे जस्तो बजेट सिद्ध्याउने काम मात्र होइन, अब हामीले ठोस काम गर्नुपर्छ भनेर हामीले पहिलो नगरसभाबाट नै हामीले चाहिँ डिपिआर सहित हामी काम गर्ने भनेर हामीले काम अगाडि बढायौँ। पहिलो वर्ष नै हामीले नगरपालिकाले जुन स्थान छ त्यो स्थान मात्र नभइकन त्यो नीलबाराही परिषद क्षेत्रलाई नै हामीले चाहिँ अब बचाउनुपर्छ भनेर हामीले डिपिआरको कुराहरू उठायौँ र हामीले डिपिआर पनि बनायौँ। तर चाहिँ जब लागत कुरा आइसकेपछि हामी त्यो पनि मन्दिर जोगाउने क्षेत्रको मात्र लागत आउँदा पनि हामी अलिकति तर्स्यौँ पनि, किन भन्दाखेरि मन्दिर जोगाउने क्षेत्रको लागि मात्र पनि 24 करोडभन्दा बढीको जुन चाहिँ योजनामा आइसकेपछि हामीले अब यो नीलबाराही भनेको मध्यपुर ठिमीको मात्र सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो। यो चार बाराही मध्येको एउटा चाहिँ महत्त्वपूर्ण बाराही मन्दिर जो यहाँ आउने धर्मावलम्बीहरू भनेको मुलुकभरिबाट आउने भएकाले गर्दाखेरि यो मुद्दा चाहिँ नगरपालिकाले मात्र गर्न नसकिने भनेर हामीले डिपिआर सहित हामीले त्यो बेलाको हाम्रो सहरी विकास मन्त्री मान्य सीता गुरुङलाई हामीले यो विषयमा हामीले कुरा उठायौँ र उहाँलाई हामीले तत्काल हामीले निर्माण क्षेत्रको भ्रमण गर्न पनि हामीले निमन्त्रण दियौँ र उहाँ लगायत सहरी विकास मन्त्रालयका सचिवज्यू, केबिडिएका प्रमुख लगायत सम्पूर्ण इन्जिनियरिङ टोली लिएर हामी वडाहरूसहित हामी निर्माणमा गयौँ र सीता गुरुङ मन्त्रीज्यूले त्यो देख्नासाथ चाहिँ हामीसँग चाहिँ के बजेट छ, तत्काल काम गर्नु पर्यो भनेर केबिडिएलाई निर्णय गरेर उहाँले 9 करोड रुपियाँ अहिले हामीले चलाउन सक्छौँ भनेर भनिसकेपछि अलिकति हामीलाई पनि आँट आयो र त्योभन्दा बाहेक 3 वर्षको योजना अनुसार चाहिँ त्यो वर्ष नै हामीलाई चाहिँ नेपाल सरकारले 9 करोड चान्चुनको जुन 9 करोड रुपियाँको चाहिँ हामीलाई चाहिँ 3 वर्ष योजना काम गर्ने गरी चाहिँ निर्माण पहिलो नियन्त्रण तथा चक्रपथ निर्माण भनेर चाहिँ हामीलाई बजेट हामीलाई विनियोजित गर्यो नेपाल सरकार योजना आयोगबाट। र हामीले पहिलो वर्ष जुन चाहिँ काम गर्ने भनिसकेपछि त्यो वर्षको डिपिआर र हाम्रो डिपिआर चाहिँ हाम्रो डिपिआरलाई लिएर गएपछि जुन चाहिँ सहरी विकास मन्त्रालयले उहाँले के भन्नुभयो भने हामीले बनाएको डिपिआर ठिकै हो पहिलो नियन्त्रण गर्नलाई, तर एउटा धार्मिक पर्यटकीय स्थल र जङ्गल भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले अलिकति ग्रिनरीलाई ध्यान दिनुपर्छ, यो जङ्गललाई जङ्गलको रूपमा चाहिँ लानुपर्छ। यो चाहिँ अलिकति डिपिआरमा चाहिँ त्यो ढङ्गको देखेन भनेपछि हामीले पहिलो यही नर्थ पोइन्ट मलमा बसेर हामीले पहिलो उहाँसँग बैठक बसेर चाहिँ हामीले तिनवटा उहाँसँग बैठक यहाँ नगरपालिकामा मात्रै बसेका छौँ र बाँकी हामीले केबिडिएमा म आफू मेरो सहित गएर पनि हामीले बैठक बसेका छौँ। र त्यहाँ गएर उहाँसँग हामीले एउटा यो डिपिआर रिभ्यू गर्नुपर्ने कुरा आइसकेपछि नगरपालिकाले नै सहयोग गरेर हामीले डिपिआर एउटा चाहिँ रिभ्यू गर्ने जिम्मा चाहिँ नगरपालिका र केबिडिएको जुन चाहिँ हाम्रो इन्जिनियर टोली बसेर चाहिँ र हामीले चाहिँ विज्ञहरूलाई हायर गरेर चाहिँ एउटा उहाँलाई जिम्मा दिएर चाहिँ डिपिआर आइसकेको अवस्था र यो डिपिआर आइसकेपछि अब यो पहिलो चरणमा गर्ने काम भनेको कमसेकम मन्दिर जोगाउने, त्यो जोगेपछि हामी नियमित रूपमा हामी त्यो कामहरू गराउने जाने भनेर हामीले उहाँले चाहिँ जुन चाहिँ ठेक्का लगाउनु भयो र त्यो ठेक्का लागिसकेपछि पहिलो ठेक्का भनेको उनीहरूले 2081 9 महिना 4 गते पहिलो ठेक्का लगाउनु र त्यो पहिलो ठेक्कामा कुनै पनि ठेक्कादारले ठेक्का लगाएको अवस्था थिएन। त्यसपछि दोस्रो ठेक्का 2081 10 महिना 20 गते ठेक्का लगायो र त्यो ठेक्का लगाइसकेपछि 5वटा कम्पनीले जुन चाहिँ ठेक्का लगाएको छ र त्यो कम्पनीले ठेक्का लगाएकोमा अहिले भ्याट सहित 6,60,47,797 रुपियाँ 75 पैसाको सोमबार सम्झौता भएको थियो। र त्यही दिन हामीले पनि ठेक्का नगरपालिका लगाउनु पनि केही समय हामीले केबिडिए मार्फत चाहिँ जुन चाहिँ उहाँले अध्ययन गर्ने गरिरहेको छौँ भनेर ढिला भइसकेपछि यदि केबिडिएले ठेक्का लगाउँदैन भने हाम्रो बजेटमा पनि कटौती गरेर नगरपालिकाले ठेक्का लगाउने गरी हामी चुप लाएर बसेका थियौँ, हामी हेरेर बसेका थियौँ। तर हामी धेरै प्रेसर पनि दिएका थियौँ र उहाँले ठेक्का लगाइसकेपछि त्यसको 4 दिनपछि हामीले पनि ठेक्का लगायौँ, र दुई चरणमा दुईवटा पार्टमा हामीले ठेक्का लगाउँदाखेरि त्यो ठेक्का मार्फत हुने कामले निलबाराही मन्दिर चाहिँ जोगिन्छ भन्ने जुन चाहिँ एउटा उहाँको फिजिबिलिटी अध्ययन डिपिआर देखाएको छ त्यो अनुसार चाहिँ अस्ति हामीले लगभग 9,42,39,965 रुपियाँ 79 रुपियाँको चाहिँ ठेक्का सम्झौता भएको छ र ठेकेदारले सम्झौता गरेको दिनमै हाकिम साहब हामी रातिसम्म बसेर चाहिँ उहाँलाई चाहिँ हामीले यो कार्य आदेश समेत काम गर्ने आदेश समेत हामीले चाहिँ उहाँलाई दिइसकेका छौँ र उहाँले हिजो भर्खर निलबाराही क्षेत्रमा निरीक्षण गरेर उहाँले चाहिँ यो काम हामी तत्काल गर्न सक्छौँ, योभन्दा धेरै भिड पाखरो कामहरू हामीले गरेका छौँ, जुन अहिले जुन राजमार्गहरू गरिरहेको छौँ यो काम हामी चाँडै गर्छौँ भन्ने उहाँले चाहिँ वचन दिएको छ। र केबिडिएको ठेक्का 1 वर्ष समय दिएको छ, जुन लागत ठेक्कामा चाहिँ अहिले अलिकति पानी पर्ने सिजन भएकोले जोखिम छ त्यो एरियामा भन्दा पनि अहिले पूर्व र उत्तरी भेगमा चाहिँ जुन चाहिँ हामीसँग त्यो ठाउँ जोखिम छैन त्यो एरियामा चाहिँ हामी तत्काल काम सुरु गर्न सक्छौँ। बाँकी ठाउँमा चाहिँ हामीले वर्षा याम लगत्तै चाहिँ यो वर्षभित्रमा सम्पन्न गरी हामी काम गर्ने भन्ने जुन ठेकदारले चाहिँ कमिटमेन्ट गरेको अवस्था पनि छ। र जुन चाहिँ यो ठेक्का परिसकेपछि अब यो सम्झना भयो, अब यो पनि फेरि काम हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि उठेका छन्। यो पनि चाहिँ जुन यो अभियान अहिले चलिरहेको छ, यो अभियान आएको कारणले गर्दा एउटा प्रोपागन्डा गर्यो भन्ने पनि कुराहरू पनि आएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, यो अहिले जुन चाहिँ निलबाराही मन्दिर संरक्षण समिति भन्ने जुन हामीलाई जानकारी पनि प्राप्त भएको छैन, उहाँले जुन अहिले अभियान चलाइरहेको छ यो नगरपालिकामा कुनै पनि स्वीकृति लिएको पनि छैन। त्यो समिति कसरी बन्यो भन्ने कुरा पनि मलाई थाहा छैन, हामीलाई नगरपालिकालाई थाहा छैन। र त्यो जुन गतिविधि गरेकोमा पनि नगरपालिकासँग कुनै स्वीकृति लिएको छैन, कहीँबाट स्वीकृति लिएको छ भने त्यो कुरा पनि हामीले खोज्नु जरुरी छ। तर उहाँले जुन काम गरिरहेको त्यसमा हाम्रो विरोध पनि होइन। जुन जनताले एउटा मन्दिर जस्तो एउटा शक्तिपीठ जस्तो ठाउँमा चाहिँ जुन चाहिँ जोगाउनुपर्छ, यहाँका आम नागरिकले चासो राख्नु भनेको त्यो सबैभन्दा ठुलो उपलब्धि रूपमा नगरपालिकाले लिनुपर्छ। यदि साँच्चीकै आम नागरिकले यो नलिएको भए तात्दैन कि भन्ने जुन आभास हुन सक्छ, यसलाई पनि चाहिँ नगरपालिकालाई खचखचाउनलाई पनि यदि साँच्चीकै यो गरेको हो भने यसको लागि चाहिँ नगरपालिकाले उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने म यही मञ्चबाट म वचन पनि दिन चाहन्छु। तर अहिले जुन सामाजिक सञ्जालहरूमा उहाँको बोली हेर्नुहोस्, उहाँको प्रस्तुति हेर्नुहोस्, 84मा देखाइदिन्छु, जुन चाहिँ पार्टीका झोलेहरू, सोन ड्रामा लाउने सबै झोलेहरू, जुन गणतन्त्रलाई नै चाहिँ एउटा चुनौती गरी दिने गरी चाहिँ जुन कुराहरू बोलिरहेका छन्, राजनीतिक दलका सबैलाई आक्षेप लगाइरहेका छन् झोले भनेर। अहिले नेपालको संविधानले सबैलाई अधिकार दिएको छ, सबैलाई चुनाव चुनावकोलाई चाहिँ लड्ने अधिकार दिएको छ। 84को मिसन साँच्चीकै हो भने 84को मिसनलाई सबै राजनीतिक दलहरू तयार छन्। यदि साँच्चीकै गणतन्त्रलाई चुनौती दिए भने सबै गणतन्त्रवादीहरू एक ठाउँमा गएर त्यस्ता तत्त्वहरूलाई चाहिँ निष्क्रिय गर्नलाई पनि हामी पनि तयार छौँ। हामी पनि राजनीतिक दलको एउटा प्रतिनिधि हो। तर चाहिँ जुन चाहिँ अभियानको नाममा सबै केही तत्त्वहरू त्यसमा साँच्चीकै घुसपेट भएको छ कि छैन भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था पनि आएको छ। तर निस्वार्थ जनताले मन्दिर जोगाउनलाई चाहिँ जुन अभियानमा साथ दिनु भएको छ, म सम्पूर्ण ती साथीहरूलाई म विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर अहिले तपाईँले सामाजिक सञ्जाल व्यक्तिगत आक्षेप ल्याएर फेस टु फेस सडकमा डिबिआर भेट्यो, डिबिआर खोइ भन्छन्, जसले पनि आएर भारी बोक्नु पऱ्यो भन्छन्, उहाँको कुन हैसियतबाट चाहिँ त्यो कामहरू भइरहेका छन् भन्ने पनि अब प्रश्न गर्ने बेला आइसकेको छ। सारा जनताले पनि हामीलाई पनि प्रश्न गरेका छन्, कुन आधारमा चाहिँ त्यो चन्दाहरू माग्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू नगरपालिका किन नबोलेको भन्ने कुराहरू पनि अहिले आइरहेका छन्। नगरभरि चाहिँ जुन कामहरू गर्नलाई चाहिँ स्वीकृति लिनुपर्छ कि पर्दैन भन्ने कुरा पनि अहिले चाहिँ कुराहरू उठिरहेका छन्। तर पनि हामी धैर्य गरिरहेका छौँ, किनभने हाम्रो मिसन भनेको नीलबाराही जोगाउने हो। त्यो नीलबाराही जोगाउनलाई यो 2 वर्ष हाम्रो कार्यक्रम बाँकी छ र हामीले प्रयास गर्दा गर्दा पनि सार्वजनिक खरिदका कुराहरू, ठेक्का नपरेका कुराहरू, डिपिआरका रिभ्यूका कुराहरूले गरेर चाहिँ यो अलिकति ढिला भएको पक्कै पनि हो। तर नगरपालिका चुप लाएर सुतेर बसेको चाहिँ पक्कै पनि हो। तर अहिले जसरी यो चाहिँ डिपिआर मार्फत काम हुन लागेको छ, यो काम भयो भने साँच्चीकै देखिने लायकको र नीलबारी जोगाउने मात्रै होइन, जोगाउने मात्रै होइन, जोगिने छ भने पनि हामीलाई पूर्ण विश्वास छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने साँच्चीकै हामी सहकारी बनेर अगाडि बढ्ने हो भने अब नगरपालिकाले तपाईँलाई पनि बोलाउँछौँ र यो डिपिआर सार्वजनिक रूपमा बाटो बाटोमा देखाउने होइन। डिपिआर जुन कुरा आएको छ म पनि विज्ञ होइन, विज्ञको सुझाव अनुसार चाहिँ ठेक्का लगाएको। त्यस कारणले गर्दाखेरि यो विज्ञको अनुसार छलफल गरेको कारणले गर्दाखेरि हामी बुझ्ने मान्छे, बुझाउने मान्छे, समाजलाई चाहिँ हामीले बुझाउने मान्छेहरूले चाहिँ भ्रम फैलाउनु हुँदैन। सबै घर घरमा डिपिआर देखाएर काम हुने होइन। त्यस कारण यो भ्रम नफैलाउन पनि म साथीहरूलाई म आह्वान गर्न चाहन्छु। यो सबैको हात बटुवालो गरेर बनाउने हो, सबै मिलेर बनाउने सहकारी गर्नलाई भाडी मात्र के दिनदिनै काम गरेर सबै जनपेटा फिल्डमा खट्न पनि तयार भएको म जानकारी गराउन चाहन्छु। यो विषयमा विपद व्यवस्था समितिमा पनि ठुलो कुरा हो, त्यो दिन म जान पाइनँ विशेष कारण हाम्रो प्रमुख प्रशासनिक अधिकारीले त्यहाँ जवाब दिएर आयो। सिलो साहबले पनि धेरै चासो, विपद व्यवस्था समितिको अध्यक्ष सिलो साहबले पनि धेरै चासो राख्नुभएको छ, सम्पूर्ण राजनीतिक दलले पनि चासो राख्नुभएको छ। त्यस कारणले यो मिसनमा चाहिँ कुनै पनि राजनीति आग्रह पूर्वाग्रह छैन, सबै मिलेर बनाउनुपर्छ। यो बिना बनाउनलाई चाहिँ सबै पनि लाग्नु हुन, पत्रकार साथीहरूलाई पनि पोजिटिभ कुराहरूलाई चाहिँ बढी फोकस गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र नीलबारी बचाउ अभियानमा लागेका सम्पूर्णलाई पनि यही मञ्चबाट विशेष धन्यवाद दिँदै अबका दिनमा पनि सहकारी गरेर हामी अगाडि बढ्न तयार पनि छौँ र त्यही ढङ्गमा पनि सबै साथीहरूलाई प्रस्तुत हुन पनि अनुरोध गर्न चाहन्छु। संविधान कानुनभन्दा ठुलो कोही पनि छैन, कानुन मिचेर संविधान मिचेर काम गर्न कसैलाई पनि सोच्दैन। यस कारणले गर्दा हामी सबै मिलेर नीलबारी बचाउ अभियान भन्ने एउटा शब्द मात्र हामीले प्रयोग गरेर अगाडि बढ्नको लागि पनि सम्पूर्ण राजनीतिक दल, नगरवासी, पत्रकार मित्रहरू, समाजसेवीहरू, विज्ञहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। हामी मिसन 84 कुरा चुनावमा गरौँला, अरू बाँकी कुरा काम गर्ने टाइममा हामी समयमा काम गर्नको लागि पनि म सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले धेरै नगरपालिका विषयमा पनि साथीहरूले प्रश्न गर्नुभयो र मुख्य प्रश्न चाहिँ हामीले एउटा कृष्ण केसीजीले यति कुरा आइरहँदा पनि एउटा विपदको कुरा बारेमा अलिकति आएन भन्ने कुरा आयो। यसमा पनि मैले मनन पनि गरेँ। अस्ति भर्खर हामीले पूर्व तयारीको रूपमा विपद व्यवस्थापन समितिको नगरपालिका हामी मिटिङ बसिरहेका छौँ। अहिले हामीले सानोतिनो काम मात्र जुन चाहिँ सफाइ मात्र गर्दा पनि धेरै न्यूनीकरण हुन्छ र हनुमन्ती सरसफाइ अभियानले गत वर्ष एउटा राम्रो सन्देश दिएको छ। त्यसले गर्दाखेरि गत वर्ष ठुलो पानी परे तापनि धेरै डुबानहरू कम भएको छ। जहाँ हाम्रो चाहिँ वार नालाको समस्या भएको ठाउँमा जुन एउटा भनौँ न सागबारीमा समस्या आएको थियो, अहिले हामीले सागबारीमा पनि स्थानीयलाई हामीले कन्भिन्स गरेर जुन चाहिँ खोलालाई चाहिँ जुन विवाद भयो भने अहिले खोलाको अलिक गहिराइ गर्नुपर्छ भनेर त्यहाँ पनि काम अगाडि बढेको छ।
एक्स्ट्रा ब्याट्री छ, एक्स्ट्रा ब्याट्री छ।
अब हामीले यो नगरको हाम्रो राम मन्दिरसम्म खोला सफाइ अभियान पनि हुन्छ।
यो पनि सेकेन्ड।
अब हामीले उसलाई बागमती सभ्यतालाई मनोहरमा पनि यो काम गर्नुपर्छ भनेर हामीले मेसिन माग गरेका छौँ। उहाँले मेसिन पठाउनु पनि वचन दिएका छौँ। त्यसै गरी हेमराजीले अत्यन्त राम्रो कुरा गर्नुभयो। अहिले अर्धेको राजमार्गमा जुन चाहिँ अहिले एउटा दुर्घटनाहरू पनि भइरहेका छन्, तर वास्तविक भन्नुपर्दाखेरि सुरुमा हामीले मध्यपुर उज्यालो अभियान अन्तर्गत जुन यो सडकको बटी जुन हाजमाले काम गरिसकेपछि विरोध प्राधिकरणलाई हस्तान्तरण गरेको रहेनछ। जब चाहिँ हस्तान्तरण नगर्दाखेरि त्यसको ड्यु बटीको बिल नतिरा बटी काटेको रहेछ। नगरपालिका पहिलो कार्यपालिका बैठकले हामीले 10 लाख रुपियाँ बटीको पैसा तिरेर हामीले बाँड्न सुरु गरेका थियौँ र अहिले त्यहाँ दुर्घटना न्यूनीकरण गर्नको लागि एउटा पुल भएको ठेक्का आजसम्म पनि सडकले तोड्न सकेको छैन। मैले हिजो अस्ति पनि सडकको डिजीलाई फोन गर्दाखेरि अब हामीले एउटा सबै एउटा समितिमा गइसकेको छ, पुल यो वर्ष बन्छ भन्ने उहाँले वचन दिनुभएको छ र दुर्घटना धेरै भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन नेपाल सरकारसँग माग गरेर 3 ठाउँमा हामीले अति दुर्घटना भएको ठाउँमा चाहिँ हामीले यो ट्राफिक लाइट माग गरेका थियौँ र अहिले 2 ठाउँमा 3 ठाउँलाई बजेट नपुग्ने भएको कारणले बरु भदौमै हामी अर्को एउटा यहाँ कुण्डोल चोकमा चाहिँ राखौँला। अहिले राधे राधे र त्यही 4 रोडमा जुन ट्राफिक लाइट राख्ने काम भइसकेको छ र साथसाथै ट्राफिकलाई चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिने आवश्यक सामग्रीहरू हामी दिइरहेका थियौँ र उहाँहरूले अझ पनि थप माग गरेको हाम्रो जिन्सी शाखाबाट खरिद गरेर काम अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो विज्ञानजीले धेरै राम्रा राम्रा कुरा प्रश्न पनि राख्नुभयो। उहाँले अलिकति सुरुमै भनेको थियो, उहाँले खरो तरिकाले पनि राख्नुभयो, धेरै राम्रा कुराहरू पनि छन्। त्यसको मुख्य जवाब चाहिँ जुन चाहिँ अनुगमनको पार्टमा, न्यायिक समितिको पार्टमा हाम्रो उपमेयरज्यूले दिइसक्नु भएको छ। विशेष गरेर बालकको विषयमा म पनि एउटा सचेत छु। 2-3 महिना अगाडि एउटा त्यहाँ चाहिँ खोलामा एउटा जेसिबी नै चलेको रहेछ। त्यो पाउनासाथ मैले नगर प्रमुख ल्याएर जेसिबीको ताला खोसेर मैले तुरन्त प्रेमसागर देशले हुनुहुन्छ उहाँलाई जानकारी गरेपछि उहाँ पुलिस टोली ल्याएर उहाँले चाबीसहित ड्राइभरलाई पक्रेर चाहिँ हाम्रो नगरपालिकामा प्रहरी कार्यालयमा थुने पनि हो। तर हामीले गरेर उहाँलाई मैले पटक पटक भनेको छु, यो बाला चोरी नियन्त्रण गर्नलाई नगरपालिकाको सिमाना बोर्डर। अब हामीले भन्यो भने हाम्रो पुलिस टोली के भने यता पनि होइन कागेश्वरी बाला पनि भन्छन्। त्यस कारणले यो कुरा चाहिँ हामीले अलिकति पत्रकार साथीहरूले पनि अलिकति व्यापक उठाइदियो भने मलाई जहाँसम्म लाग्छ एउटा हामीले त धेरै भनिरहेका छौँ, तर बाला चोर छन् कसले थाहा छैन, समातेर ल्याउँछन् भारी बोक्नेहरू, त्यो पनि एउटा अर्को समस्या छ। दिनदिनै खानुपर्नेहरूलाई समातेर ल्याउँछ अनि परिवारहरू चाहिँ हाम्रो बुवालाई छोड्नु पऱ्यो भने नगरपालिका आउँछ। त्यस कारणले गर्दाखेरि यो विषयमा अलिकति पत्रकार साथीहरूले पनि उठाइदिनु होला। विपदको मिटिङमा हाम्रो सिनियर साहबकोमा पनि उठाइदिनु होला। यसको लागि पनि हामी कुराहरू अगाडि राख्छौँ। र त्यसै गरी हाम्रो सम्पदाको क्षेत्रमा उहाँले अलिकति राम्रै कुरा गर्नुभयो। सम्पदा भनेको मठ मन्दिर पार्टी भवन मात्रै नभइकन सम्पदाको उहाँले मैले भन्दा पनि बढी डेफिनेसन चाहिँ उहाँले दिनुभएको छ। तर यसको लागि चाहिँ ठोस कामहरू के के गर्नुपर्छ भन्ने कुराहरू हामीले अहिले सार्वजनिक रूपमा नीति कार्यक्रम बनाउँदै गर्दा पनि पब्लिकलाई हामीले भनेका छौँ, यदि ठोस काम यसपटक बजेट यस्तो बजेट होस् कि हामीले 3 वर्ष धेरै पूर्वाधार काम गऱ्यौँ, एउटा आर्थिक विकास पनि काम गरौँ, पर्यटन यो जुन महोत्सवले गर्दा हामीलाई एउटा चाहिँ आशाको बिन्दु बनाएको छ। अनि स्थानीयले पनि त्यो रोजगारी त्यो ढङ्गको पर्यटन व्यवसाय गर्न सक्छौँ भन्ने कुरा जुन आश छ, तर एउटाले मात्रै सुरु गर्यो भने यो काम हुन्छ भन्ने पनि हामीलाई विश्वास छ। त्यस कारणले यसपटक हामी नेता कार्यक्रममै स्थानीय जुन समुदायहरू चाहे त्यो महिला होस्, त्यो क्लब होस्, जुन चाहिँ हो भने यदि साँच्चीकै पर्यटन प्रवर्धनमा केही चाहिँ आफूले सुरु गर्यो भने नगरपालिकाले अनुदान दिने गरी यसमा हामी बजेटमा हामी ती कुराहरू बजेटमा व्यवस्थापन गर्छौँ। र यो नागरिक स्तरबाट पनि यो कामहरू गऱ्यो भने अघि रत्न दाइले भने जस्तो हामी संस्कृति जोगाउनु पर्ने धिमा बाजा बाँसुरी सिकाउनुपर्छ। तर उहाँले भने एउटा कुरा के हो भने त्यो चाहिँ पढाइलाई नै हानि हुने गरी चाहिँ यो समय समय मिलाएर गर्नुपर्छ। समय जस्तै अब अस्ति हामीले पनि देखाएको छौँ, इक्जामको समयमा पनि हामी धिमा बाजालाई सिकायौँ, यसले अलिकति विद्यार्थीहरूलाई चाहिँ अलिकति समस्या होला भन्ने कुरा पनि नगरपालिका आगामीमा यस्ता कार्यक्रम गर्दाखेरि वडाज्यूले पनि सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले पृथ्वी दाइले जुन जात्राको संरक्षणका कुराहरूमा छ नि, अब वास्तवमा भन्नु मध्यपुर 3 नगरपालिका मूर्त अमूर्त सम्पदा धनी मात्र नभइकन यहाँका जनताहरू यति एउटा भनौँ न उत्तरदायित्व निर्वाह गर्छन् कि पर्वहरूमा नगरपालिकाको वास्तव भन्ने आशै गर्दैन। विगतदेखि एउटा भनौँ न यो खटहरू गुठीहरूलाई 5,000 7,000 उहाँले दिएकै छैन। नागरिक आफैले उत्तरदायित्व निर्वाह गरेर चाहिँ जो काम एउटा भैलो निस्किँदा नगरपालिका 5-6 लाख रुपियाँ हामी दिन्छौँ, त्यहाँ खर्च हुन्छ 50 लाख, तर पनि पैसा जोगिन्छ। किनभने त्यति नागरिक उत्तरदायित्व भएको नगरपालिकामा हामीलाई जहाँसम्म लाग्छ हामीले व्यवस्थापन गर्ने खालको जति पनि कामहरू हामी गर्नुपर्छ र नागरिकलाई सहयोग गर्ने काम नगरपालिकाले गर्नुपर्छ।
सुरक्षादेखि लिएर व्यवस्थापनदेखि लिएर बसबन्दी फलहरू बनाउने सबै कामहरू हामीले गर्नुपर्छ। तर नागरिकले नै दायित्व निर्वाह गरेर गरेको नगरपालिका वास्तवमा भन्यो भने काठमाडौँ उपत्यकामै यो वास्तव उदाहरणीय नै रूपमा गरेको हुनुपर्छ। आगामी दिनमा पनि यी कामहरू हामीले गर्ने पनि म जानकारी गराउन चाहन्छु। एउटा सञ्चारकर्मीसँग अलिकति एउटा चाहिँ जवाबदेही हुनुपर्छ, समन्वय गर्नुपर्छ भन्ने कुरामा हामी एउटा यसपटक हाम्रो जिल्ला अध्यक्षज्यूले पनि अस्ति एउटा हामीलाई ज्ञापन पत्र पनि रूपमा एउटा सुझाव पत्रको रूपमा पनि उहाँले दिनुभएको छ। ती कुरालाई सम्बोधन गरेर यसपालि हामी एउटा सञ्चारकर्मीसँग चाहिँ एउटा चाहिँ समन्वय हुने र जवाबदेही हुने गरी चाहिँ कुनै न कुनै नीति बनाउनको लागि पनि हामी गर्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब सारकर सरले फेरि अझ थप जटिल त होइन, थप एउटा राम्रो प्रश्न पनि उठाउनु भयो। सबैको आँखाको केन्द्रको रूपमा रहेको यो मध्यपुर त्रिवेन्द्रको सबैभन्दा ठुलो अग्लो भवन। म त कोरियामा गएँ, अघि भने जस्तै कोरियामा जाँदाखेरि सबै ठुलो ठुलो मात्रै भवन हेरेर आएको, यहाँ त ठुलो भवन केही रहँदै छँदै छैन रहेछ। तर एउटा भवनको स्थितिको बारेमा उहाँ जुन बुझ्न चाह्यो, वास्तवमै भन्नुभयो भने यो भवन बनेको यसको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। विषय यति मात्र हो कि हामी आइसक्यो भने यो विषयमा हामीले नजिकबाट हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ र जुन प्रयोजनलाई विगतमा उहाँहरूले बनाएको थियो, उहाँले जब प्रयोजन चेन्ज गरिसकेपछि नगरपालिकामा आएपछि उहाँले चाहिँ जुन उहाँले प्रयोजनको लागि नक्सा पासको लागि आयो, त्यसमा चाहिँ समस्याहरूका कुराहरू हाम्रा प्राविधिकले भन्यो। मैले नक्सा दर्ता गरेन हो, मैले नक्सा दर्तै नगरायो, किनभने मैले त्यो विषयमा धेरै बुझ्नु थियो। तर उहाँले चाहिँ हाम्रो सम्पत्ति चाहिँ रोक्न पाइँदैन, हाम्रो सम्पत्तिलाई चाहिँ नगरपालिका व्यवस्था गर्यो, एउटा त सुनवाई नै भएन भने उहाँको अदालतमा पुग्नु। तर अदालतले के आदेश गरेको छ भन्दाखेरि 3 महिनाभित्रमा के के भएको हो र त्यसलाई 3 महिनाभित्र चाहिँ टुङ्गाउनु भन्ने उहाँले अदालतले आदेश गर्यो। र त्यसपछि हामीले अहिले के गर्नु भन्दाखेरि अब यो विषयमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामी सबै हामी कार्यपालिकामा छलफल गरेपछि मैले उपमेयरज्यूको संयोजकमा एउटा समिति बनाएँ। समिति बनाइसकेपछि त्यो समितिले दिएको सुझाव अनुसार र हामीले अब यो बिल्डिङ नक्सा पास गर्दाखेरि फार पुगेको छ कि छैन, मापदण्ड पुगेको छ कि छैन, 72 सालमा भूकम्पले चाहिँ परेको भवन त्यो अहिले नक्सा पास गर्नलाई चाहिँ सक्षम छ कि छैन, यसको विषयमा चाहिँ एउटा चाहिँ विज्ञहरूलाई चाहिँ कन्सल्टेन्टलाई जिम्मा दिनुपर्छ भनेर उहाँले सुझाव दिइसकेपछि हामीले विज्ञहरू खोज्यौँ। तर हामीले एउटा यस्तो संस्था पायौँ कि जुन संस्थाले सरकारी मुद्दाहरू बाहेक चाहिँ सरकारी केसहरू बाहेक हेर्दैन। नेपाल सरकारकै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अवस्थित Institute of Engineering Consultancy Service Nepal सरकारकै संस्थालाई अहिले हामीले जिम्मा दिएका छौँ। मैले सुनेको छ यही कम्पनीले अध्ययन गरेर पप्पु कन्स्ट्रक्सनले बनाएको पुललाई चाहिँ भड्काउनुपर्छ भनेर उहाँले निर्णय गरेर दिएको छ भन्ने पनि सुनेको छ। त्यस कारण हामीले नेपाल सरकारको आधिकारिक संस्थाले हामीले सम्झौता गरेर अस्ति 10 दिन अगाडि सम्झौता दिएर त्यो भवनको बारे फारदेखि लिएर भूकम्पबाट भएको क्षति के के छ जुन चाहिँ हामी उहाँलाई तिहार दिएर चाहिँ हामीले हाम्रो नक्सा पास गर्नेमा एउटा जे जे चाहिँ नियमहरू छ त्यो सबै पुऱ्याउने गरी चाहिँ हामीले उहाँलाई जिम्मा दिएका छौँ। त्यो जिम्मा दिएको कारणले गर्दाखेरि उहाँको रिपोर्ट आएसम्म हामी यो विषयमा चाहिँ हामीले चाहिँ ठोस निर्णय गर्न सक्ने अवस्था छैन। त्यो आइसकेपछि हामी यो विषयमा हामी छलफल गर्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी हिटी दुने फल्चा पिनेको पनि कुराहरू आए, यो पनि अलिकति पेचोलो विषय नै हो। म चाहिँ फेरि विगतमा मलाई अलिकति आरोप पनि लाउँथ्यो, विगतमा म पार्टीको नेतृत्व गर्थेँ र विगतमा नगरपालिका नेतृत्व गर्ने व्यक्तिसँग जोडेर मलाई धेरै आरोप लाउँथ्यो। मैले त्यो बेला नै के भनेको थिएँ भने यदि साँच्चीकै उदाहरणको रूपमा अहिले भक्तपुरमा बिचमा हाम्रो पार्टीहरू छ, त्यो पार्टी भड्काउँदाखेरि पनि कोही पनि अगाडि गएको मैले देखाएको छैन, मसँग सबै रेकर्डहरू छ। र जब चाहिँ त्यो पार्टी पछाडि बनाउने क्रममा जुन नामाकरण हिटी पिने फल्चा पिने थियो, तर बनाउँदाखेरि चाहिँ फल्चा दुने हिटी पिने भयो, तर त्यति लामो समय त्यो बनाउँदाखेरि समय लाग्यो, कसैको उजुरी पनि परेन। मलाई थाहा छैन उजुरी परेको नपरेको मलाई थाहा छैन, परेन। सायद त्यो बेला नै पुरातत्वमा जगखाना बेला नै हाल्यो भए त्यो बेला रोक्थ्यो होला, विगतका जनप्रतिनिधिले त्यसलाई सचाउँथ्यो होला। तर जब झिँगेले लाउनु थाल्यो त्यहाँ ढुङ्गा हालेको अवस्था आयो। मेरो यति त्यो बेला म पार्टीको नेतृत्व थिएँ, मैले यति भनेको थिएँ कि यदि त्यो गलत थियो भने सुरुमै गराए भए सचाउँथ्यो भने त्यसमा मुद्दा पऱ्यो। मुद्दाको अन्तिम किनार ल्याएर चाहिँ के भन्यो भन्दाखेरि जुन अवस्थामा राइट अफ वे क्लियर गर्ने सडकको मापदण्ड छोडी पार्टी चाहिँ अगाडि जहाँ छ त्यहीँ बनाउनु भनेर आदेश भयो र हामीले त्यही ढङ्गमा चाहिँ त्यहाँ चाहिँ कुरो भयो, जो चाहिँ एउटा सडक अलिकति पिच नगरेर ठाउँ चाहिँ दुर्घटना भयो भनेपछि हामीले त्यही चाहिँ मापदण्ड टेकेर हामीले त्यो काम चाहिँ विगतमै गरेका उपभोक्तालाई हामीले काम गर्न दियौँ। र अदालतले एउटा चाहिँ आधुनिक सामग्री प्रयोग नगरौँ भन्ने पनि छ, तर त्यो प्रयोग बनाइँदा गर्दाखेरि विगतको संरचना हामी किन भड्काउने बनिसकेको छ। तर एउटा चाहिँ अदालतले निर्णय छ अगाडि पार्टी बनाउनु भने अगाडि परेको, त्यो पनि भएन, यस्तो बनाउनु पर्छ त्यस्तो बनाउनु पर्थ्यो, यो विगतमा सिमेन्ट प्रयोग गरेको छ, ढल राखेको छ, त्यो ढुङ्गे धारा भनेर विभिन्न कुरामा राखेर आज चाहिँ अदालतले फेरि अर्को मुद्दा हालेको अवस्था छ। र त्यसको मानहानि मुद्दा चाहिँ मलाई समेत नगर प्रमुख सुरेन्द्र श्रेष्ठ भनेर समेत हालेको अवस्था, त्यो पनि मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि यस विषयमा अहिले हामी धेरै कुरा बोल्नु जरुरी छैन। मुद्दा के राख्छु, अझ हामी त्यो विषयमा छलफल गरौँ। त्यसै गरी कमल पोखरी विषयमा अघि धेरै स्पष्ट पार्नुभयो। मैले सुरुमै कमल पोखरी विगतमा धेरै नै मिहिनेत गरेर बोडेबासीको साथसाथमा सबै नगर राष्ट्रको धेरै उच्च पदस्थ व्यक्तिहरू बसेर चाहिँ कमल पोखरी बचाउनुपर्छ भनेर जुन समयमा जुन त्यो बेलाको सङ्घर्ष समितिको अध्यक्ष गणेशमान चक्रधर, उपाध्यक्ष रमेश थापा श्रेष्ठ उहाँहरूको नेतृत्वमा त्यो कमल पोखरी जोगाउनलाई चाहिँ धेरै नै काम गर्यो। पूर्ण आएको बेला ध्वज चलाउन आएको उहाँहरूले थिमेबासी सबैलाई पनि त्यो बचाउनु भनेर आह्वान गरेर आएको पनि हामी बाल्यकालमा हामीलाई थाहा छ। तर जब चाहिँ त्यो कमल पोखरी जुन चाहिँ मुद्दा भइसकेपछि त्यो मुद्दालाई चाहिँ सारा वकिलहरूले निःशुल्क रूपमा पनि जुन चाहिँ बहस गरेर हामीलाई थाहा छ। तर उहाँको अघि उहाँले प्रश्नै पार्नुभयो, नगरपालिकाले त्यो पोखरी जब चाहिँ सार्वजनिक रूपमा आइसकेपछि नगरपालिकाले बनाउनु सुरु गर्यो, आजसम्म पनि हामीले त्यो कामलाई निरन्तरता दिइरहेका छौँ। र उहाँले भनेको जस्तो एउटा वातावरण विज्ञान के भने यो हाइब्रिड लगाउने नै होइन सानो पोखरीमा, यो त हरेक वर्ष झन् झन् उचाइ बढ्छ, यसपालि 5 फिट बढ्छ, अर्को वर्ष झन् झन् बढ्छ, तर यो 2-3 महिना राम्रो हुन्छ, 2-3 महिना राम्रो भइसक्यो यो कुहेपछि यसले अक्सिजन पनि कम गर्छ, दायाँ बायाँ चाहिँ गनाएर चाहिँ यसले यहाँ घुम्न आउनेलाई बिरामी समेत पार्छ, झन् यहाँ त मर्निङ वाकको ठाउँ बनाएको छ, इभिनिङ वाक बनाएको छ, यो हुँदैन। यसलाई चाहिँ हामीले लुम्बिनी जस्तो चाहिँ नेपाली कमल पोखरी लगाउनुपर्छ। यो त अब यसलाई के गर्नुपर्छ भन्दाखेरि पोखरी सुकाएर चाहिँ यो सबै झारहरू निकाल्नुपर्छ भनेर भनिसकेपछि हामीले त्यो काम गरायौँ। र उहाँले भन्नुभएको छ, उहाँको चाहिँ निर्णय छ जहाँ त्यहाँ बनाउनु, तर नगरपालिकाले त्यहाँ चाहिँ कुनै पनि चाहिँ मन्दिर बनाउनु भयो भनेर हामीले कुनै पनि बजेट पोखरी सुधारको वरिपरि पोखरी सुधारको लागि हामीले बजेट राखेका छौँ। तर उहाँले भनेको छ साँच्चीकै पर्यटकको हिसाबमा, साँच्चीकै चाहिँ पुरातात्विक हिसाबमा त्यो मिल्यो भने त्यो त्यहाँ चेन्ज हुने हामी किन नबनाउनु, यो कुरामा हामी सोच्नुपर्छ। तर हिजो विगतमा उहाँहरू बन्दुक लिएर आउँदा पनि अगाडि सरेर चाहिँ जुन बचाएको पोखरी आज उहाँहरू जस्तो व्यक्तिहरूलाई अपमूल्यन गरी दुई चारजना भर्खरका केटाहरूले जताततै सामाजिक सञ्जालमा लेख्ने जुन नेगेटिभबाट प्रचार गर्ने गर्छ, यसमा चाहिँ हाम्रो आपत्ति। तर मैले भनेर उहाँले रमेश दाइले यो सुरु गर्न अगाडि उहाँले भेला पनि राख्नु भएको थियो, म भेला पनि बनाएको थिएँ। यहाँ कुनै भोट खसालेर मन्दिर बनाउनु पक्षमा नगरपालिका छैन। अहिले बोर्डरमा गयो बुढापाकाले बाबु यो बनाउनु पर्छ, यो त बनाउनै पर्छ भन्छ। त्यस कारण यो बहस अहिले पुरातत्वमा पनि पुगिसकेको भएको कारणले गर्दाखेरि रमेश दाई अस्ति उहाँको सङ्घर्ष समिति आज संरक्षण समितिले बैठक बसेर के निर्णय गरेको छ भने अब यो छलफल मार्फत चाहिँ हामी अगाडि अर्को वर्ष अगाडि बढ्ने भन्ने उहाँको निर्णय भएको छ र पुरातत्वसँग समितिसँग छलफल गरेर यसलाई चाहिँ त्यो गर्नु पनि उहाँलाई म आग्रह गर्न चाहन्छु।